यो अजी यो बाजा, अब यो तता होइन, यो तमा यो तबा सबै थियो कि। दाइलाई चाहिँ पास भएको अवसरमा ओहो अन्डा उसिनेर होइन सगुन दिएर पुरा है, ओहो मेरो छोरा पास भएछ भन्ने किसिमले होइन। बा म सेकेन्ड भयो भनेको सेकेन्ड मात्रै, फर्स्ट भएन अरे। अलिकति भनौँ न शिक्षाको महत्त्व बुझ्नुभएको आमा बुवा हुनुभएको भए चाहिँ ओहो होइन पढ्दैन तिमी स्कुल जानुपर्छ भनेर पठाउनुहुन्थ्यो। एकदमै निराश हुन्थेँ म टाइम टाइममा होइन। अनि एक दिन चाहिँ सरले सोध्नुभयो मलाई, निशा तिमी कतिमा पढ्दैछौ भनेर सोध्नुभयो। सर मैले त छोडेँ क्लास, के अरे स्कुल जान छोडिसकेँ, पढाइ छोडिसकेँ भने। अनि के गर्छौ त? नमस्कार, मेरो नाम निशा देसार, यहाँहरूले चिन्नुहुन्छ मलाई निशा देसारको नामबाट। तर मेरो नाम निशा देसार चाहिँ थिएन है पहिला। अब के थियो होला तपाईँहरू अनुमान लगाउँदै गर्नुहोला। म चाहिँ ललितपुरको वज्रबाराही चापा गाउँमा जन्मेको र एकदमै साङ्गीतिक माहौल थियो त्यो बेला। सानैदेखि मैले सङ्गीतको माहौलमा हुर्किने अवसर पाएँ, जहाँ चाहिँ मेरो बाजे, बुवा, काका उहाँहरू सबैजना सङ्गीतमै हुनुहुन्थ्यो। त्यो बेला दबु प्याखौँ भन्ने हुन्थ्यो होइन, त्यो नाटक गराउने, त्यो प्र्याक्टिस गर्ने ठाउँ पनि हाम्रै घर हुन्थ्यो। अनि त्यही माहौलमा हुर्किँदा अनि सङ्गीत त यति प्यारो लाग्न थाल्यो मलाई होइन। बच्चैदेखि, सायद म 1.5-2 वर्ष थिएँ होला त्यो बेलादेखिको कुराहरू मलाई अहिले याद छ। र अलिकति ठुलो बढे भनौँ होइन, 3-4 वर्ष पुगिसकेपछि अब त्यहाँ टोलको सबैजना बच्चाहरू भेला पारेर मेरो काकाले चाहिँ सिकाउनुहुन्थ्यो। पहिलोचोटि मैले उहाँबाट सारे गम पधनी होइन सङ्गीतको सुरहरू स्वरहरू चिन्ने मौका पाएँ। र मेरो काकाको नाम प्रेमबहादुर देसार। अनि उहाँको थुप्रै गीतहरू रेडियोमा रेकर्डेड पनि छन्। सानोमा उहाँको गीतहरू सुन्दै हुर्केको रेडियोमा धेरै बज्थ्यो। त्यसरी नै अब मेरो उमेर पनि अलि बढ्दै गयो भनौँ। मेरो मभन्दा जेठो दाइ हुनुहुन्छ, अनि मेरो बहिनी एकजना हुनुहुन्छ, त्यसपछि मेरै उमेरको एकजना फुपू पनि हुनुहुन्छ। र त्यो माहौलमा हुर्किँदै गयौँ, उमेर पनि बढ्दै गयो। अब 6-7 वर्ष पुगेँ होइन। स्कुल जान पाएको थिएन है त्यो बेलासम्म। अब अहिलेको भए त 7 वर्ष पुगेपछि कति क्लास पो पुगिन्छ होइन। स्कुल जान पाएको थिएन, 7 वर्ष पुगिसकेँ म चाहिँ। मेरो बहिनी अब अलि सानै छ, अनि फुपू हामी सबैजना। मेरो दाइ चाहिँ स्कुल गएर अब होइन, अब भनौँ न 3-4 वर्षको उमेरमै उहाँलाई चाहिँ स्कुल पठाइसकेको थियो। अनि हामीलाई चाहिँ स्कुल पठाउने त्यो भनौँ न त्यो माहौल अब समय त्यस्तै थियो होला समाज होइन। यहाँबाट अब भनौँ न काठमाडौँबाट धेरै टाढा पनि छैन, तैपनि त्यस्तो हामी हाम्रो बुवा आमाको चाहिँ अलिकति त्यस्तो चेतना अलिक कम नै थियो, पढाउनुपर्छ पढ्नुपर्छ भन्ने कुराहरूको चाहिँ। एक दिन चाहिँ बाजेले भन्नुभयो, ल यो बच्चाहरू ठुलो भयो त है, ल भर्ना गरिदेऊ, अब स्कुल पढाउनुपर्छ भन्ने कुरा गर्नुभयो। बुवाले लगेर भर्ना गरिदिनु भयो एउटा बोर्डिङ स्कुल, इङ्ग्लिस स्कुलमै। अनि हामी सबैजना, दाइ त पहिल्यै भर्ना भइसक्नु भएको थियो, अनि हामी तिनजनालाई चाहिँ लगेर भर्ना गरिदिनु भयो। अनि मजा आयो जस 7 वर्षको उमेरमा नर्सरी रे क्या होइन। अब अहिले सोच्दा पनि 7 वर्षमा नर्सरी हो, अहिलेको बच्चाहरू त 2 वर्षमै होइन, 1.5-2 वर्षमै त्यहाँ पिजीमा पुग्छ है, कस्तो है, ठिकै छ। अनि पढाइ सुरु भयो। त्यसपछि पढ्दै गयो।
एक वर्ष बित्यो, त्यसपछि अब नर्सरीबाट धेरै ठुलो भयो तिमीहरू होइन, तिमीहरूलाई क्लास टप गराउनु पऱ्यो भनेर अनि प्रिन्सिपल सरले बोलाउनु भयो उहाँको रुममा। ल तिमीहरू अब अलि ठुलो पनि भयो, अनि अघि मैले भनेँ नि मेरो नाम निशा देसार थिएन भनेर, अर्कै थियो। अनि प्रिन्सिपल सरले चाहिँ तिमीहरूको नाम पनि चेन्ज गरौँ ल भनेर भन्नुभयो। हुन्छ सर भन्यो होइन, कस्तो खुसी लाग्यो कि है। अब नाम पनि के भन्नु है, तर त्यस्तो नराम्रो नाम चाहिँ थिएन है। फेरि तपाईँले अब के के नाम सोचिरहनु भएको थियो होला, भएको छ होला, त्यस्तो नराम्रो थिएन। अब मलाई हेरेर पनि अलिकति तपाईँले अनुमान त लगाउन सक्नुहुन्छ होला के नाम थियो होला यो मान्छेको भनेर होइन। भनिहाल्छु, मेरो नाम चाहिँ नक्कली थियो कि। अनि त्यो नामै अनुसारको ममा पनि अब त्यो हावभाव त्यो बच्चामा त्यस्तै हुन्थ्यो कि, ए एकदमै नक्कल पार्नुपर्ने, गाजल लगाउनु पर्ने, के के होइन, कपाल पनि कस्तो कस्तो बनाउनु पर्ने, त्यस्तो चाहिँ थियो। अनि सरले अब ल अब आजदेखि त्यो सिरियली सबैजनाको चारजनाको नाम चेन्ज गरिदिनु भएको थियो एकैचोटि के, दाईको, मेरो, बहिनीको अनि सानो फुपूको के। अनि उहाँहरूको सबैको पनि चेन्ज भयो। अब उहाँहरूको त नाम भनिदिनु भयो, किन भनिराख्नु होइन, मेरो मात्र भन्छु, नक्कली देसार। ल अब तिम्रो नाम आजदेखि निशा ल भन्नुभयो होइन। ओहो हुन्छ सर भन्यो, खुसी लाग्यो होइन। त्यहाँदेखि चाहिँ मेरो नाम निशा देसार रह्यो। र यो नामको लागि चाहिँ म हृदयदेखि नै होइन, हाम्रो हिलटप इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल अहिले पनि हुनुहुन्छ नारायण देसार सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अहिले सम्झिन्छु। यसरी नै अब मेरो भनौँ पढाइ पनि भइरहेको थियो। अब त्यसपछि एकैचोटि युकेजी, त्यसपछि 1 भएर होइन त्यो पढाइहरू हुँदै नै थियो। अनि काकाले पनि हामीलाई सङ्गीत सिकाउने क्रममा अब कहिलेकाहीँ हाम्रो स्कुलकै लागि welcome song भनेर एउटा गीत तयार गरेर सिकाउनु पनि भएको थियो। अनि त्यो गीत अहिले सम्झिँदाखेरि एकदमै हाँसो उठ्छ है। त्यो गीत गाएको होइन, हामी 3-4 जना कतिजना थियो स्टेजमा एनुअल डेमा। अनि नेवार भाषाकै गीत थियो, welcome गरेरै गाउनुपर्ने गीत। अनि त्यो गीतमा युज भएको शब्दहरू सुनेर चाहिँ अब भोलिपल्ट मेरो साथीहरू अब जो गैर नेवार पनि हुनुहुन्छ त्यहाँनिर होइन, अनि उनीहरूले चाहिँ एकदमै जिस्काउने कि ओहो। अनि त्यो गीतमा चाहिँ शब्दहरू चाहिँ यो मा यो बा यो अजी यो बाजा, अब यो तता होइन, यो तमा यो तबा सबै थियो कि। अब यहाँ अब त्यो भन्न खोजेको सबैजनालाई स्वागत छ भन्न खोजे होइन, त्यसरी गर्न खोजेको होला। अनि त्यो कुरामा अब सबैजनाले त बुझ्दैन नि त, के गीत गाएको भोलि हिजो के गीत गाएको भनेर जिस्काउँथ्यो साथीहरूलाई होइन। अनि त्यो रमाइलो पनि थियो, अलिकति अब लाज लाज पनि लागिरहेको थियो आफूलाई। त्यसरी नै जे होस् बढी नै रहेको थियो। अनि त्यही एनुअल डेमा चाहिँ म चाहिँ क्लास युकेजी या 1मा चाहिँ त्यो के अरे रिजल्ट पनि भएको थियो नि त, म चाहिँ सेकेन्ड भएको थिएँ कि स्कुलको त्यो क्लासमा। अनि कस्तो खुसी लाग्यो, अब त्यो कपी र के केहरू दिनुभयो प्राइज। अनि त्यो कुरा चाहिँ घरमा लगेर हत्तपत्त अनि बुवालाई देखाएँ कि। अनि त्यो बेला दाइ चाहिँ पास मात्रै हुनुभएको होइन, म चाहिँ सेकेन्ड भएको। दाइलाई चाहिँ पास भएको अवसरमा ओहो अन्डा उसिनेर होइन सगुन दिएर पुरा है ओहो मेरो छोरा पास भएछ भन्ने किसिमले होइन। बा म सेकेन्ड भयो भनेको सेकेन्ड मात्रै, फर्स्ट भएन अरे। अनि त्यो चाहिँ अब खै बुवाले म अब मलाई के रूपले होइन कसरी चाहिँ त्यो भन्नुभयो, अब न छोरीले राम्रो पढ्नुपर्छ, अझ योभन्दा राम्रो गर भनेर भन्ने हिसाबले भन्नुभयो, या अब होइन छोराले मात्रै पढे हुन्छ, ऊ पास भए पनि ठिकै छ, के अरे एकदमै ठुलो कुरा हो, अब छोरीले पढेन कि नपढेन कि भन्ने हिसाबले भन्नुभयो, त्यो चाहिँ मैले बुझिनँ। अनि त्यसरी नै मेरो उमेर पनि बढ्दै थियो यताउता। अनि त्यही बेलामा मेरो काका बित्नुभयो होइन, एकदमै सानो उमेरमा, 29 वर्षको एजमै उहाँ बित्नुभयो। त्यसपछि मलाई चाहिँ एकदमै काकाको यति याद आउने है, अब ल सङ्गीत जे होस् मैले काकाबाट सङ्गीत सिकेको, सङ्गीतमा मेरो एकदमै मन होइन, अब त्यो गाउन मन लाग्ने, सङ्गीतमा अब जहाँ त्यो हार्मोनियम तबला यताउता केही बजिरहेको यता सुन्यो भने त्यो कान त्यहीँ जान्थ्यो कि, एकदमै टाढा त्यो परको त्यो आवाज पनि एकदमै त्यो त्यहीँ ध्यान जान्थ्यो, त्यस्तो हुन्थ्यो मलाई। अनि त्यसपछि त्यो कुराको पनि त्यो घटनाको पनि मलाई एकदमै त्यो भित्रभित्र भइरहेको थियो, ला मेरो काका हुनुहुन्न भन्ने खालको त्यो एउटा निराशा होइन मलाई जहिले पनि भइरहन्थ्यो। र त्यसपछि मेरो साथीहरूको लैलैकै होइन, ए के त्यो एकदम त्यस्तो कडा, अब त्यो बेलामा त होमवर्क एकचोटि एउटा सब्जेक्टको होमवर्क गरेन भने होइन त्यो पुरा पेन्सिलले च्याप्ने होइन, यत्रो यत्रो लट्ठीले हान्ने त्यस्तो चलन थियो नि त स्कुलमा। अनि मेरो साथीहरू चाहिँ ए हामी त सरकारी स्कुल जाने हो, त्यहाँ त कडा पनि हुँदैन, पिट्दा पनि पिट्दैन, हामी त त्यहीँ जाने हो भन्ने उनीहरू त्यस्तो है। त्यो भएपछि ए हामी पनि जाने नि त, सरकारी स्कुलमै पढ्छौँ हामी पनि भनेर होइन। त्यसपछि बुवालाई भन्यो, बा हाम्रो साथीहरू सबै सरकारी स्कुलमा जाने रे, हामी पनि त्यहीँ पढ्छौँ नि है भनेर भने, ए भइहाल्छ नि भन्नुभयो कि, खुसी के होइन। सरकारीमा अलि कम फी पनि होइन लाग्छ नि त, अब ए अनि खुसी हुनुभयो। अनि सरकारी स्कुल पढ्न थाल्यौँ हामी। मैले यता 2 सकाएको थिएँ, अनि सरकारीमा चाहिँ 3 देखि सुरु गरेँ। सरकारीमा यति सजिलो हुने रहेछ कि त्यो बच्चामा होइन, इङ्ग्लिस त अब त्यहाँ नर्सरीमा पढेको भर्खर उता पढाइने रहेछ इङ्ग्लिस सब्जेक्ट चाहिँ, ए कस्तो सजिलो भन्ने त्यो पनि भइरह्यो। अनि त्यसपछि घरमा चाहिँ अब मेरो आमा भनौँ न अलिकति त्यो बेलामा उहाँको अलिक कामहरू धेरै नै हुन्थ्यो, हाम्रो भेडा बाख्रा पनि पालेको थियो, अनि त्यसपछि खेतबारी पनि कहिलेकाहीँ जानु पर्थ्यो। अनि त्यसपछि हाम्रो आफ्नै चिया पसल र होटल पनि दुईवटा भइसकेको थियो। अनि म चाहिँ आमालाई सघाउने भन्ने मनमा आउँथ्यो क्या मलाई जहिले पनि, म चाहिँ आमालाई सघाउँछु आज स्कुल जान्न भन्ने हुन्थ्यो कि। त्यसपछि आमा पनि खुसी हुने कि, ए ल तिमी स्कुल नजाने हो भन्नुहुन्थ्यो। अँ भन्थेँ नि। अब अरू अरू अलिकति भनौँ न शिक्षाको महत्त्व बुझ्नुभएको आमा बुवा हुनुभएको भए चाहिँ ओहो होइन पढ्दैन तिमी स्कुल जानुपर्छ भनेर पठाउनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ खुसी हुनुहुन्थ्यो कि सघाएर बस्दाखेरि। अनि त्यस्तै अब 2-3 दिन गएन, त्यसपछि फेरि स्कुल गयो, फेरि होमवर्क खोज्नुहुन्थ्यो सरले, अब खै होमवर्क भन्नुहुन्थ्यो, गरेन भनेपछि फेरि त्यहाँ पनि त्यो पिट्ने चलनै थियो होइन, त्यहाँ पनि सरहरूले ए कस्तो अल्छी लाग्ने है, ए अब बरु आमालाई सघाएर बस्यो घरमै बस्छु म भन्ने खालको पनि भयो। अनि त्यसपछि यताउता गर्दा गर्दै त्यो स्कुल छुट्यो मेरो। अब 10 दिन भन्यो, 1 महिना भन्यो, 2 महिना भन्यो, अन्त लाज लाग्न थाल्यो स्कुल कसरी जानु अब त होइन। त्यसपछि स्कुल जानै लाज लागेपछि छुट्यो। स्कुल छुटिसकेपछि चाहिँ अब मेरो सङ्गीतमा चाहिँ मलाई एकदमै अब मन भनौँ न धेरै त्यो घरमा पनि हाम्रो पसलमा पनि यति धेरै त्यो गीतहरू बजिरहन्थ्यो कि त्यो बेलामा थरी थरीको गीत के, धेरै नै धेरै थरीको गीतहरू त्यो बेलाको सुनेको गीतहरूले गर्दाखेरि मलाई अहिले धेरै नै मद्दत पुगिरहेको छ होइन। हामीले गएर त्यो के भन्छ सैद्धान्त त्यो अहिले गएर सिक्नु मात्रै ठुलो कुरा होइन रहेछ होइन, त्यसरी सुनेर पनि धेरै कुराहरू सिकिँदो रहेछ। अहिलेसम्म पनि मलाई त्यो कुराले यति धेरै मद्दत पुर्याइरहेको छ कि होइन, त्यो बेला सुनेको गीतहरूले। अनि अब स्कुल त छुट्यो मेरो पढाइ। त्यसपछि कहिले मेरो चिया पसलमा चाहिँ एकजना अङ्कल आउनु भएको थियो। त्यो अङ्कलको अनुहार मलाई याद छैन कि, अहिले चाहिँ याद छैन। भगवान्ले नै पठाएको हो कि है त्यो बेलामा। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, नानी स्कुल गएनौ भन्नुहुन्थ्यो। अनि छैन अङ्कल, छोडिसकेँ स्कुल भन्थेँ। ल किन छोडेको स्कुल, छोडेर कहाँ, अहिलेको समयमा त नपढिकन त केही हुँदैन, स्कुल जानुपर्छ नि भन्नुभयो। अनि यत्तिकै हुन्थ्यो। अनि अङ्कलले फेरि बुवालाई पनि भन्नुहुन्थ्यो, छोरीलाई स्कुल किन नपठाएको, पठाउनु पर्दैन, अहिलेको समयमा शिक्षाको एकदमै महत्त्व हुन्छ, पढाउनु पर्छ, पठाउनु पर्छ भन्नुहुन्थ्यो। अनि बुवालाई चाहिँ त्यो ऊ नै छैन कि, ए उनीहरू आफै नगएको त हो नि, के हुन्छ र भन्ने खालको होइन, के नपुग्छ र हाम्रो खाना लाउनु पुगिहाल्छ के भन्ने खालको। अनि त्यसरी नै बितिरहेको थियो। र त्यो बेलामा चाहिँ एफएमहरू भर्खर भर्खर होइन, एफएममा प्रोग्रामहरू सुरु हुन थालेको थियो 100 मेगाहर्जबाट। अनि त्यो चाहिँ हाम्रो रेडियो नेपालको त्यो रेडियोकै 100 मेगाहर्ज मार्फत नै अरू अरू एफएमहरू पनि एक एक घन्टा, दुई दुई घन्टा होइन यसरी चलाउनुहुन्थ्यो। अनि त्यो एफएमहरूमा गीत गाउने प्रोग्रामहरू आउँथ्यो। त्यसमा चाहिँ मैले फोन लगाएर लाइभ गीत गाउँथेँ कि। त्यो बेलामा हाम्रै घरमा चाहिँ पहिलोचोटि टेलिफोन जडान भएको हाम्रो टोलमा चाहिँ। त्यो पनि हाम्रो बुवा चाहिँ टेलिकमको टेक्निसियन हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हाम्रै घरमा चाहिँ पहिलोचोटि टेलिफोन जडान भएको थियो। अनि मैले दिनभरिभरि अब जति पनि गीत गाउने प्रोग्राम आयो कि त्यो गइहाल्थेँ कि टेलिफोनमा होइन, यति छिटो मेरो डायल हुन्थ्यो कि त्यो औँलाले होइन, गीत गाउँथेँ। अनि जस त्यसरी नै बढ्दै बढ्दै गयो, सबैले मलाई अब एफएमहरू सुन्ने श्रोताहरूले चिन्न थाल्नुभयो। अनि त्यसरी नै बढ्दै गयो। अब तर यतापट्टि मेरो पढाइ त छुटिरहेको थियो, सङ्गीतमा अगाडि बढ्दै थिएँ, पढाइ मेरो छैन। अनि त्यस्तै एकदमै निराश हुन्थेँ म टाइम टाइममा होइन। अब कसैले पढ होइन, पढ्नुपर्छ भन्दै हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो कि मलाई, कसैले भन्दैन भन्ने खालको त्यो एक किसिमको त्यस्तो हुन्छ। अनि त्यही क्रममा चाहिँ म अब पसलमा बस्ने, काम गर्ने, यताउता अब सघाउने होइन, ए यो मात्रै गरेर भएन, म एउटा काम पनि गर्छु, अब पैसा पनि कमाउनु पऱ्यो, स्कुल त गएन गएन भनेर। अनि एउटा मिलमा चाहिँ काम गर्न गएँ कि म। त्यहाँ चाहिँ अब त्यो मकै अनि त्यो के भन्छ गहुँहरू होइन पेलेर चाहिँ त्यो अहिले भन्छ नि त्यो मकैको भात के के त्यस्तोहरू बनाउने ठाउँमा चाहिँ काम गर्न गएँ म। ए 1500 2000 आइहाल्छ महिनाको होइन, ए म त काम गर्छु भनेर गएँ कि। त्यसपछि त्यो मिलको घरबेटी आन्टीले पनि भन्नुभयो, तिमी स्कुल किन नगएको भनेर सोध्नुभयो मलाई। आन्टी खै अब यस्तै यस्तै भयो, मलाई जानै मन लागेन, घरमा आमालाई सघाएँ, यताउता भयो, अनि त्यसपछि छुट्यो, अब गइनँ भने नि। यसरी हुन्छ र यसो काम गर्नु, यस्तो सानो उमेरमा काम गर्ने, स्कुल जाने हो नि त, पढ्नुपर्छ भनेर सम्झाउनु भयो उहाँले पनि। अनि अब उहाँले भन्नुभयो के गर्ने, आफ्नो घरको परिवारले भन्नुभएको छैन भन्ने खालको त्यस्तो मनमा आउँथ्यो। अनि त्यो आन्टीले हाम्रो बुवालाई पनि भन्नुहुन्थ्यो, छोरीलाई स्कुल पठाऊ है, के गरेको यस्तो भनेर सम्झाउनुहुन्थ्यो भन्नुहुन्थ्यो। अनि यसरी नै बितिरहेको थियो समय। र मलाई चाहिँ अब मेरो साथीहरू त कहाँ होइन, अब 4-5 वर्षमा त कहाँ उनीहरू पुगिसके, म फेरि त्यही अब क्लासमा जोइन हुन जान त मिलेन, म त ठुलो भइसकेँ, अब कहाँ मिल्छ, अब होस् भन्ने खालको होइन, त्यसरी के छुट्दै गयो। अनि त्यस्तै क्रममा चाहिँ अब म एफएमहरूमा गीत गाउने यताउता, अनि एउटा नेवार प्रोग्राम थियो हाम्रो पवित्र कसा दाइले चलाउनुहुन्थ्यो, जिना म्याली छ, त्यसमा म फर्स्ट भएँ होइन। अनि त्यसपछि चाहिँ बुवाले भन्नुभयो, तिमी सङ्गीत सिक्ने ठाउँमा जाने हो भनेर भन्नुभयो। जाने भने मैले। अनि बुवाले चाहिँ हाम्रो न्यु बज्राचार्य सरको सङ्गीत स्कुल छ, डोरेमी म्युजिक स्कुल जमलमा, त्यहाँ लगेर भर्ना गरिदिनु भयो। अनि न्यु सरले मलाई सुरुमा अब अडिसन लिनुभयो कि अब के कस्तो गाउँदो रहेछ, कस्तो गाउँछौ तिमी, ल गाऊ, नेवाः भाषामै भन्नुहुन्थ्यो हुन त होइन। अनि मैले उहाँलाई गीत सुनाएँ। उहाँकै दिदी हुनुहुन्छ नगिना जोशी आन्टीको एउटा गीत सानो लाइन सुनाएँ मैले। बिना निभाजिगु सन्ध्या जुइन, वये धुन छन्त लुमंका भगवान, वये धुन छन्त लुमंका भनेर गाएँ होइन। त्यसपछि सरले ल ठिक छ, ठिक छ, ल राम्रो छ, भोलिदेखि आउनु ल क्लास भन्नुभयो। हुन्छ भने। अनि त्यसपछि मेरो घर चापागाउँ र जमल, त्यहाँ पुग्नलाई चाहिँ दुईवटा बस चेन्ज गर्नु पर्थ्यो। 1.5 घन्टा लगभग लाग्थ्यो, आउन जान 3 घन्टा। अनि म चाहिँ 7 बजे नै घरमा खाना पकाएर खाएर हिँडिसक्थेँ कि 9 बजेको क्लास छ मेरो। अनि त्यसरी हिँड्थेँ। र क्लासमा पुगिसकेपछि अब 1 घन्टाको क्लास हुन्थ्यो, 3 घन्टा आउन जान लाग्ने। ए, म त यहीँ बस्छु, दिनभरि यहीँ सिकेर बस्छु भनेर त्यहीँ बस्थेँ। अनि सरहरूको विभिन्न अब उहाँको कम्पोजिसनहरू यताउता, अब साथीहरूको गीतहरू होइन सुन्ने, आफू पनि गाउने, त्यसरी नै बस्थेँ। अनि एक दिन चाहिँ सरले सोध्नुभयो मलाई, निशा तिमी कतिमा पढ्दैछौ भनेर सोध्नुभयो। अनि मैले, सर मैले त छोडेँ क्लास, के अरे स्कुल जान छोडिसकेँ, पढाइ छोडिसकेँ भने। अनि के गर्छौ त भन्नुभयो कि होइन, त्यति मात्रै भन्नुभयो। अनि फेरि मलाई कस्तो लाग्यो, ला सरले पनि यस्तो सोध्नुभयो, अब के गर्ने होला, यो सङ्गीतले मात्रै त हुँदैन रहेछ। अनि मैले के सोच्थेँ, ओहो म त कस्तो खतरा गाउँछु नि, मेरो स्वर त यस्तो राम्रो छ, म कस्तो दामी गाउँछु भन्ने लाग्थ्यो कि होइन। अनि एक दिन फेरि सरले ल यो एउटा गीत सुनाऊ त निशा भन्नुभयो। अनि त्यो गीतलाई मैले कसरी गाएँ होला, किनकि म नेवाः समुदायमा हुर्केको होइन, टट त आउँथ्यो होला। रूठे रूठे पिया मनाऊँ कैसे, रूठे रूठे पिया भन्ने गीत, ल यो गीत सुनाऊ त भन्नुभएको थियो। अनि मैले रुथे रुथे खै के गरेर गाएँ होला नि त होइन। सरले फेरि मजाक उडाउनु भयो मलाई, के ल ठिकै छ भन्नुभयो। अनि एउटा नजिकमा मेरो साथी थियो, अहिले ऊ इन्डियामा एकदमै मजाले सिकेर त्यहीँ गाउँदै बसिरहेको छ। अनि त्यो साथीले सोध्यो, तिमी के हो, निशा के हो? अनि मैले देसार पनि भनिनँ होला, डेसार भने कि खै होइन। ए के हो त्यो भनेको, के हो, नेवार हो भनेर सोधेँ। हो हो भने। अनि किन नि भनेको होइन, होइन ठिक छ भन्नु। आफूले आफूलाई कति मैले त हो यस्तो राम्रो गाउँछु म त भन्ने खालको त्यो एउटा थियो कि बच्चामा होइन। अनि केही पनि होइन रहेछ है, सबैले मलाई उडाउँछ होइन, सरले पनि यस्तो भन्नुभयो, साथीले पनि यस्तो भन्यो। अनि मैले सोच्दै गएँ, ल यो सबै अब शिक्षाको अभाव होइन, मैले नपढेर नै त होला भन्ने लाग्थ्यो, लागिरहन्थ्यो, जहिले पनि घोचिरहन्थ्यो क्या मलाई। अनि त्यतिकैमा चाहिँ मेरो क्लासमै डोरेमीमै हाम्रो सरहरूकै इन्टरभ्यू लिने क्रममा मेरो हस्बेन्ड आउनुभयो। त्यो बेलामा अब भेट भएको थिएन हाम्रो, टेलिफोनबाट चाहिँ कुरा हुन्थ्यो। त्यसपछि उहाँले इन्टरभ्यू लिएर यताउता गरेर अनि पछि मलाई बोल्नुभयो। अनि म चाहिँ फलाना फलाना है भनेर भन्नुभयो। अनि मैले चिनिहालेँ, फोनमा हाम्रो कुरा भइसकेको थियो पहिला। अनि उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। र त्यो भेटघाट हुने क्रममा यताउता अब 8 महिना 1 वर्ष बितेपछि हाम्रो बिहे भयो। अनि सङ्गीतमा त मलाई अब भनौँ न विभिन्न कार्यक्रमहरू, भजनहरू यताउता, अब हाम्रो नेवाः समुदायको प्रोग्रामहरूमा, जात्राहरूमा होइन, त्यस्तोमा चाहिँ गाउने अवसर त भइरहेको थियो, म अगाडि बढिरहेको थिएँ।
तर भित्र मनमा चाहिँ जहिले पनि लागिरहन्थ्यो कि ल मैले पढिनँ, अब त्यो एउटा चाहिँ जहिले खड्किरहन्थ्यो कि मलाई होइन। अनि त्यसपछि बिहे भइसकेपछि अनि मेरो घरमा अब नक्त्या त्यस्तो हुन्थ्यो होइन, विभिन्न फ्यामिली ग्यादरिङ हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मेरो हस्बेन्डले कुरा निकाल्नुभयो, अब म त बिहे भइसकेको तर मेरो बहिनी पनि छ होइन माइतमा, मेरो फुपू पनि छ मेरो उमेरको, उनीहरूले पढेन, अब अहिले पनि केही छैन पढाइ होइन कन्टिन्यू गर्न सकिन्छ, यस्तो यस्तो स्कुलहरू छ सातो बाटोमा हाम्रो, अब पढाइ छुटेकाहरूलाई फेरि पढ्ने चान्स छ, पढ्नुपर्छ, उनीहरूलाई पढ्न पठाउनु भनेर भन्ने कुरा गर्नुभयो मेरो हस्बेन्डले चाहिँ। अनि त्यो ठाउँमा सबैजना हुनुहुन्थ्यो कि मेरो फुपाजुहरू यताउता सबै, अब बुवा बाजे होइन, आमा बजे फुपूहरू दाई, अनि कसैले पनि पोजिटिभ लिएन क्या त्यो कुरालाई, मात्र एकजना मेरो दाईले मात्रै होइन, ए पढ्नुपर्छ हो नि, यो त साँचो हो, यो त सत्य हो, पढ्नुपर्छ नि, अहिलेको समयमा नपढेर के हुन्छ, पढ्नुपर्छ भन्ने कुरा दाईले चाहिँ लिनुभयो। त्यसपछि बहिनीलाई लगेर यो साधु बाटोमा छ प्रेरणा महिला माध्यमिक विद्यालय भनेर, त्यहाँ लगेर भर्ना गरिदियौँ म र मेरो हस्बेन्ड गएर। अनि म चाहिँ अब नानी पाउनेवाला थिएँ। त्यसपछि म त्यो बेला अलि गाह्रै हुन्थ्यो होला मलाई भनेर, अनि म चाहिँ अब नानी पाएपछि म पनि भर्ना हुन्छु भन्ने हिसाबले बहिनी पढ्दै थियो। त्यसपछि म पनि नानी पाएर 2.5 वर्ष भइसकेपछि म पनि क्लास 5 मा होइन स्कुलमा पढ्न गएँ कि है। त्यहाँ त अब त्यस्तो अब अप्ठ्यारो केही पनि थिएन, किनकि अब हामी जस्तै होइन हाम्रो आमा बजेको एजको पनि आउनु भएर होइन पढिराख्नु भएको थियो, त्यही भएर त्यस्तो अप्ठ्यारो त थिएन। अनि मेरो बसाइ चाहिँ उता महाराजगञ्जमा, महाराजगञ्जबाट साधो बाटोसम्म आउन मलाई धेरै नै गाह्रो हुन्थ्यो आउन जान। नानी हेर्नलाई मेरो परिवारले सघाइराख्नु भएको थियो होइन। अनि जस त्यसपछि मेरो सङ्गीतको लाइन पनि अगाडि बढ्दै नै थियो। मैले यता पढाइ पनि सुरु गरेँ, सङ्गीतको लाइन पनि अगाडि बढ्दै नै थियो। त्यसपछि अब 5बाट म एकैचोटि 7 होइन 8 9 10 गरेर अब त्यो जम्प हुँदै एसएलसी दिने टाइम आयो। अनि एसएलसी दिनलाई एक हप्ता या कति दिन बाँकी थियो। त्यसपछि त्यो बेलामा चाहिँ रेडियोबाट मलाई कल आयो, रेडियो नेपाल। हाम्रो एकजना आदरणीय मनराजा नकर्मी दाईको होइन, उहाँले कल गर्नुभयो, निशा यो पालि चाहिँ तिमीले रेडियोमा यो त्यो वर्षैपछि कम्पिटिसन हुन्छ रेडियोमा राष्ट्रव्यापी, अनि यो कम्पिटिसनमा भाग लिनुपर्छ है तिमीले भन्नुभयो। अनि मैले भने दाइ म यो वर्ष चाहिँ अलि भ्याउँदिनँ, म सक्दिनँ, अर्को वर्ष गर्छु नि भने। अनि किन त्यस्तो के, अनि तिमी यस्तो राम्रो गाउने मान्छे यस्तो किन भनेको, आउनुपर्छ, अडिसन भए पनि दिएर हेर, अनि नाम आयो भने आइहाल्यो, नभए अब ठिकै छ अर्को वर्ष गर भन्नुभयो। होइन दाइ म सक्दिनँ, म यो वर्ष चाहिँ म गर्दिनँ, अर्को वर्ष गर्छु भने मैले। दाइले एकदमै कर गर्नुभयो। अनि त्यसपछि हुन्छ दाइ भने गएर अडिसन दिएँ। अनि अडिसनमा पास भएछु। त्यसपछि अब कम्पिटिसनमा गाउनुपर्ने दिन आयो। अब एसएलसी दिनुपर्ने दिन पनि आइसक्यो है, धेरै दिन छैन। अनि मैले पढ्दैछु भनेर चाहिँ कसैलाई भनेको थिएन क्या, मेरो यता यो सङ्गीतपट्टिको कसैलाई पनि भनेको थिएन। लाज हुन्छ, ओहो ल यत्रो भएर के हो स्कुल गएर भन्ने होइन, त्यसरी भन्ला भन्ने लाज चाहिँ लाग्थ्यो। अनि त्यसपछि कम्पिटिसनमा भाग लिएँ। अनि त्यहाँ जस 62 जना थियो होइन देशभरिबाट। अनि अब रिजल्ट भयो, फोर्थदेखि अनाउन्स भएको, फोर्थमा आएन, थर्डमा आएन, अनि सेकेन्डमा पनि आएन मेरो नाम। अब म खास त्यो ऱ्याङ्किङमा आउँछु भनेर गएको होइन, खासमा अब के हुँदो रहेछ कस्तो हुँदो रहेछ होइन, एक्सपिरियन्स गर्नुपर्छ भन्ने किसिमले गएको। अनि फर्स्टमा त निशा देसार भनेर आउँछ अनाउन्स है, ला ओहो। 2066 सालमा म रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा फर्स्ट होइन, निशा देसार। त्यसपछि यता मेरो एसएलसी दिने दिन आयो, एसएलसी पनि दिएँ, पास भएँ। त्यसपछि फेरि अब एसएलसी दिएर यत्तिकै फेरि टाइम यत्तिकै होला भनेर +2 पनि जोइन गरेँ। +2 पनि मैले सकाएँ 3 वर्ष लगाएर, एक वर्ष यत्तिकै अब के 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 मेरो आइपऱ्यो होइन, अनि 3 वर्ष लगाएर +2 सकाएँ। त्यसपछि +2 सकाएर यत्तिकै मेरो धेरै त्यो सङ्गीतको लाइनमा चाहिँ धेरै बिजी हुन थालेँ म, प्रोग्रामहरू आउन थाल्यो, अनि रेकर्डिङहरू यताउता होइन सबै त्यो भ्याउनु पर्ने, अनि घरमा पनि भ्याउनु पर्ने। 4-5 वर्ष यत्तिकै खेर गयो +2 सकाएर। अनि के पढ्ने होला त अब भनेर सोद्धा सोध्दै अब मैले एक दुईजना हाम्रो सिनियरहरू अनि गुरुहरूलाई पनि सोध्दै गरेको थिएँ। उहाँले सल्लाह दिनुभयो, अब म्युजिक पढ्न पाउँछ नि त, ब्याचलर्स होइन, म्युजिक पढ्न पाउँछ पढ न भन्ने कुरा भयो। ओहो म त क्या खुसी लाग्यो है, ला आफूलाई मन लागेको सब्जेक्ट होइन, म जुन अब म्युजिक मलाई बच्चैदेखि मैले यहाँ अहिलेसम्म ल्याइरहेको छु सँगसँगै होइन, ओहो त्यही विषय मैले पढ्न पाउँछु है, म पढ्छु भनेर मैले ब्याचलर्स जोइन गरेँ ललित कलामा। ल र ब्याचलर्स पनि सक्यो मेरो, मैले सकाएँ। त्यही हो। अब यो स्टोरी भनिरहँदाखेरि चाहिँ अब बिचमा चाहिँ मेरो परिवारले होइन अब छोरीलाई एउटा शिक्षामा चाहिँ होइन यसले पनि पढ्नुपर्छ, छोराछोरी केही पनि होइन, दुवै बराबर हो भन्ने कुरा यसरी सोच्नुभएको भए चाहिँ मलाई अलिकति त्यो बेलामा सहज हुन्थ्यो होला। अब त्यो समाजमा त्यस्तै थियो त्यो बेलामा होइन, बुवा आमालाई दोष दिन पनि मिल्दैन। तैपनि मैले आफ्नो पार्टनरले चाहिँ यति धेरै मलाई मोटिभेट गरेर होइन, आफै गएर स्कुल भर्ना गराइदिएर पढाएर चाहिँ आज म यो ठाउँमा छु। मैले सङ्गीतलाई पनि सँगसँगै ल्याएर अनि पढाइलाई पनि कन्टिन्यू गरेर अनि ब्याचलर्स पनि सङ्गीतमै पढेर आज ब्याचलर्स मैले सकाएँ। त्यही हो। अब मलाई चाहिँ अब बच्चैदेखि इच्छा थियो नि त, म पढ्न पाउँछु कि पाउँदिनँ, मलाई पढ्न एकदमै इच्छा छ, म कसरी पढ्ने भन्ने थियो। त्यो कुरालाई चाहिँ अब जस मेरो एकदमै इच्छा, त्यो इच्छाको कारणले गर्दाखेरि चाहिँ उमेरले छेकेन र मैले ब्याचलर्स सकाएँ।